सो आज चाहिँ हाम्रो 10 वर्ष पुरानो पल्सर बाइक, जुन चाहिँ बाइकमा दाइ र म चढेर स्कुल जाने गर्थ्यौँ, त्यो बाइक चाहिँ नुन बराबर बेचेर खाँदैछौँ हामीहरू। अनि त्यो सँगसँगै चाहिँ मैले मेरो बुवाको फेस पनि रिभिल गर्दैछु। खासमा बुवाको फेस रिभिल भनेर चाहिँ हजुरहरूले के सोच्नु भएको होला, योभन्दा एक महिना अगाडि चाहिँ मेरो बुवा इन्डियादेखि नेपाल आउनु भएको थियो। अनि त्यतिखेर चाहिँ मैले मेरो बुवा आउनुभयो भनेर भिडियो गराएकी थिएँ, तर केही कारणवश बुवाको फेस चाहिँ रिभिल गर्दिनँ भनेर भनेकी थिएँ। अनि त्यसपछि चाहिँ कतिपयजनाले चाहिँ कमेन्टमा भन्नुभएको थियो फेस पनि रिभिल गर्नु पर्यो बुवाको भनेर। मैले मेरो बुवाको फेस रिभिल नगर्नुको कारण चाहिँ मैले अर्को भिडियोमा भन्ने छु। सो त्यो भन्दा पहिला चाहिँ मैले हजुरहरूलाई अर्को कुरा भन्छु। बुवाको फेस रिभिल गरे सँगसँगै अबदेखि चाहिँ बुवा भिडियोमा देखिनु हुने छैन, किन भन्दाखेरिमा मेरो बुवा फेरि गइसक्नु भएको छ। कहाँ भन्दाखेरिमा इन्डिया बस्नुहुन्छ मेरो बुवा चाहिँ। अनि नेपालमा चाहिँ त्यही वर्षमा एकचोटि कहिले कतै केही काम परेपछि मात्र आउनुहुन्छ। त्यसैले यसपालि पनि अलिकति काम थियो, त्यही भएर घर आउनु भएको थियो। अनि काम बनिसके पछाडि हिजो चाहिँ मेरो बुवा गइसक्नु भएको छ। हुन त बुवा घरमै भएको बेला पनि मैले खासै मेरो भिडियोमा चाहिँ बुवालाई ल्याएकी हुँदैन, किन भन्दाखेरिमा मेरो बुवालाई चाहिँ भिडियोमा देखिन अलि ठिक लाग्दैन। त्यही माथि केही कारण पनि छ, त्यो कारण चाहिँ मैले सबै भोलि भन्ने छु अर्को भिडियोमा। अनि बुवा इन्डिया जानु भए सँगसँगै चाहिँ दाइ र मैले स्कुल पढ्दाखेरि चलाउने हाम्रो पल्सर बाइक चाहिँ बेचिदिएका छौँ नुनसँग बराबर। कस्तो त्यो साइकल बेच्ने बेलामा चाहिँ मलाई हाम्रो पुरानो दिनहरू याद आयो कि, जुन चाहिँ बेला चाहिँ दाइले र मैले त्यो साइकलमा चढेर स्कुल जान्थ्यौँ के। अनि दाइलाई मैले दाइ बिस्तारै चला भन्दाखेरि पनि अह दाइले नमानेर जोरले कुदाएर लग्थ्यो कि। अनि मैले डरले पछाडि दाइलाई च्याप्प समातेर बसेकी हुन्थेँ, तैपनि कहिलेकाहीँ दाइले खसाइदिन्थ्यो के। र मेरो यो भिडियो चाहिँ हिजोको हो। हिजो मलाई भोइस ओभर गरेर पोस्ट गर्न मन लागेन, त्यही भएर आज भोइस ओभर गरेर आज पोस्ट गर्दैछु।